कुलमानलाई यसो गरेर अप्ठ्यारोमा पारेर त्यहाँ चाहिँ सत्ताधारी पक्षको मान्छेलाई एमडी बनाउने प्रपञ्च हो यो।
त्यो हो, सकेसम्म त्यस पछाडि इन्भर्टर किन्न लाउन बाध्य गराउने जनतालाई, त्यसो पनि होला।
बस हो। अब त्यो हो भने त हामी त त्यस्तो कुरामा आँखा चिम्लेर
अब सबभन्दा धेरै चाहिँ अहिले इन्भर्टर व्यापारीहरू कुलमान विरुद्ध सक्रिय छन् भन्ने सुनिन्छ।
बस हो। यस
जेनेरेटर र इन्भर्टरले नै सबै यो काम गरिरहेछ भन्ने पनि छ बाहिर चर्चा विगतदेखि नै। अब ती विगतमा लोड सेडिङमा राख्ने अपराधीहरूलाई दण्डित भएन, अहिलेसम्म कारवाही भएन, यो पनि के हो भन्ने छ। डाक्टर साहब, यो एउटा सन्दर्भ डाक्टर साहबले राखिहाल्नुभयो कुलमानको सन्दर्भमा, तर प्रचण्ड जसरी त्रसित छन् नि, विशेष गरी माधव-प्रचण्ड ओलीको सरकारसँग जसरी त्रसित छन्, यो हदसम्मको त्रास चाहिँ उनीहरूलाई किन पैदा भएको हो?
यो त कर्मकाण्ड सनातन जस्तो भयो, किनभने उनीहरूको विषय अर्को, उनीहरूको मुद्दा अर्को छैन नि त। यिनीहरू त राजनीतिक बिचौलियाहरू, यिनीहरू राजनीतिक व्यक्ति होइनन् भन्ने कुरा अब पुष्टि भइसक्यो नि त। यिनी त राजनीतिक बिचौलियाहरू हुन्। बिचौलियाले अनेक प्रपञ्च गरेर चाहिँ कमाउने, जस्तो जग्गा दलालले के गर्छ त, यसलाई बेच्छ, उसलाई बेच्छ, फेरि उसबाट फेरि आफूलाई लिन्छ, अनि लास्टमा गएर एउटा सर्वसाधारणलाई चाहिँ सिद्ध्याइदिन्छ। एउटा दलालबाट मैले पनि एकपल्ट यहाँ सानो जग्गा किनेको थिएँ, गलत जग्गा चाहिँ उसले बेचाइदिएको रहेछ। अनि तिमीले त गलत जग्गा बेचाइदिएछौ त भाइ, के गरेको हो भनेर मैले सोध्न लाएँ अर्को दलाललाई जसले मसँग यो कन्भे गरेको थियो। ऊ त के भन्छ अरे भने, मेरो त बेचाउने काम मात्रै हो, सही हो कि गलत हो तपाईँहरूले हेरेर पो लिने हो त भनिदियो। अब के भन्ने त त्यसलाई? अब त्यस्ता राजनीति, अब भनौँ न, अब यत्रो जनयुद्ध गरेका होइन, यत्रो संविधान सभा मार्फत आजको व्यवस्था लिएर आएका। अब अहिले प्रचण्डै त्यहाँ हिजोकै कार्यक्रममा के भन्दै गरेको म सुन्दै थिएँ भने, हामी आफै संशोधनको पक्षमा छौँ, किनभने उत्पीडितलाई, दलितलाई, जनजातिलाई यो संविधानबाट भएको छैन भन्छन्। अनि त्यसो भने यो 10 वर्ष के गरे त उनीहरूले तिनका लागि? दलितका लागि के गरे यो 10 वर्ष? उत्पीडितको लागि के गरे? पहिचान किन गुम्यो? सबभन्दा पहिला 72को संविधान पछि भएको निर्वाचन अनुसार आएको परिणाम अनुसार अधिकांश ठाउँमा चाहिँ वामपन्थीको वर्चस्व भएको थियो। त्यहाँ अधिकांश के 100% थियो नि त, सातैवटा प्रदेशमा थियो नि त। दुईटा चाहिँ माओवादीको भागमा परेको थियो, कर्णाली र सुदूरपश्चिम। त्यसको नामाकरण चाहिँ किन पहिचानको आधारमा नगरेको त? त्यही कुरा विस्तारित हुँदै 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 एक नम्बरमा पुगेको हो।
त्यहाँ त मान्छे पनि मरो, हताहती भयो, अनेक भयो।
त्यसकारण यो पहिचान भन्ने रोक्ने, जसरी एमसिसी ल्याउने माओवादी हो, यो पहिचान भन्ने रोक्ने पनि त माओवादी नै हो। तथ्यले त्यही देखाउँछ नि त। अब हिजो उनी के भन्दैछन्, उत्पीडितलाई भएन, महिलालाई भएन, दलितलाई भएन। त्यसो भने आफू हालिमुहाली भएका बेला हुनुपर्ने कुन चाहिँ महिलालाई उनीहरूले माथि अगाडि बढाए त? एक दुईजना महिला गए, त्यो कुरा म मान्छु। जाँदाखेरि त त्यहाँ कुन महिला गए त भन्दा कि नेताकै, कि परिवारजन, कि पावरवाला, यस्ता नै गए त्यहाँ।
अहिले प्रचण्डले राखेका मान्छे हेर्ने हो भने त स्वकीय सचिवदेखि एकाडेमीका मान्छेसम्म हेर्दाखेरि त विचित्रको नियुक्ति छ उनको पनि।
अनि पुग्नु पर्ने एउटा पनि पुगेको थियो त त्यहाँ।
उनले गरेका एकाडेमीदेखि स्वकीय सचिवसम्मका आलोचनाहरू हेर्दा उनी कस्तो निर्णय गर्ने पात्र हुन् भन्ने छर्लङ्ग आइहाल्छ।
अनि गर्ने आफू त्यस्तो, अब उनलाई उत्पीडन पनि चाहियो अरे, पहिचान पनि चाहियो अरे। त्यसै कारण मैले भने अब फेरि प्रचण्ड प्रतिपक्षमा आए, गर्नुपर्ने विध्वंसात्मक कार्य उनले जम्मै गर्छन्, तर त्यस्तो गर्ने गराउने बाटो देखाउने भनेका चाहिँ ओलीको शैली र चाहिँ देउपाको निरीहता हो। मैले चाहिँ देखेको अहिलेको एउटा विसङ्गतपूर्ण स्थिति त्यो छ। अब त्यहाँ प्रधानमन्त्री त्यसरी किन आवश्यक थियो बोल्नलाई?
अब यसलाई वाइसिएल बिउताएर चिरफार गर्न सक्छन् त पुष्पकमल दाहालले?
होइन, त्यो अर्को कुरा भयो। तर ऊ विप्लवले जनयुद्ध अर्को गर्छु भने होइन
मारे पनि मान्छे, शिक्षक पनि मारे, कता बम पनि पड्काए, गरे,
है, अब जनयुद्ध गर्छु भनेर थाले होइन, त्यही काम गरे, फर्केर फेरि आफ्नै ठाउँमा आए, तर क्षति त भइसक्यो नि त अब।
भइसक्यो। अहिले नेता चाहिँ प्रचण्ड हो भनेर भन्दै हिँडिरहेछन् फेरि।
बस अब यिनको पनि त्यही कुरा हुन्छ, केही गर्न सक्ने हुन सक्ने भन्ने कुरा त केही पनि हुँदैन, तर उहाँ क्षति त भइसक्छ। चितवनमा कता एउटा गाडी चलायो भन्ने मैले सुन्दै थिएँ हिजो अस्ति, क्षति त भइसक्छ नि त।
डाक्टर साहब, यो अहिलेको समीकरणबारे प्रचण्डले जो प्रतिक्रिया दिए यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो माओवादी सक्नलाई, समाप्त गर्नलाई र दुई दलीय साम्राज्यवादी डिजाइनमा, पश्चिमा साम्राज्यवादीहरूको डिजाइनमा दुई दलीय सिस्टम लागू गर्न र माओवादीलाई समाप्त गर्न गरिएको प्रपञ्च हो भन्नसम्म भ्याए पुष्पकमल दाहाल प्रचण्डले।
यो सुन्दा बडो अनौठो खालको सुन्यो, उनकै मुखबाट सुन्नु पर्दा, तर पनि डाक्टर साहबले पनि यो पक्कै सुन्नुभयो होला। बताइदिनुहोस् न डाक्टर साहब, यो त्यस्तो योजना अन्तर्गत आएको हो यो समीकरण?
त्यस्तो योजना अन्तर त्यस्तो हो भने हिजो उनीहरूकै प्रचण्डले समीकरण नगरेको कुन शक्ति छ र नेपालमा? मधेसवादीसँग सम्झौता गरेर
लपरेको छ नि भन्दै हिँड्थे, मधेसमा छुट्टै लपरो मेरो भन्थे प्रचण्ड।
मधेसवादी सम्झौता गरेर मधेसवादीसँग सम्झौता गरेर अलग मधेसी बाटालियन बनाउँछु भन्नेदेखि लिएर बाबुरामलाई प्रधानमन्त्री बनाउने हुँदै एमालेसँग पार्टी गठबन्धन गर्नेदेखि काङ्ग्रेससँग सत्ता गठबन्धन गर्नेदेखि प्रतिगामी भनिएको ओली समेतसँग गठबन्धन गर्ने उनी होइनन्। त्यति बेर साम्राज्यवाद कहाँ थियो त? त्यसकारण यो सबै गल्ती त उनीबाटै भएको छ नि त। के कारणले चाहिँ देउपासँग गठबन्धन तोडेको त उनले? उनले अहिले लिएर हिँडिरहेको जनमत भनेको शेरबहादुरको होइन। एक ठाउँमा पनि जित्दैन थियो माओवादीले, जनार्दन बाहेक सायद त्यो वर्षमान भन्नेले पनि जित्थे कि बाँकी एकजनाले पनि जित्दैन भन्ने कुरा थियो।
सिन्धुली, रोल्पा, रुकुम पश्चिम र रोल्पामा त्यति नै हो गणना माओवादी।
त्यति होइन त। अब त्यो बाँकी जम्मै त काङ्ग्रेसको भोट हो नि त। अनि साम्राज्यवादको खास नेपाली एजेन्ट भनेको त यिनीहरूको व्याख्या अनुसार त्यही काङ्ग्रेस हो। अनि कसरी साम्राज्यवादले उनलाई सक्छ त? बचाइरहेछ त अनि यहाँ साम्राज्यवादले। यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो। हिजो मैले के भन्थेँ भने यो तरिकाबाट अगाडि गइयो भनेदेखि राष्ट्रिय राजनीति बिग्रिन्छ र त्यसको सबै दोष काङ्ग्रेसमा जान्छ है भनेको थिएँ मैले। जुन दिन उनीहरूले माकुनेलाई शिखण्डी बनाएर एमाले भाँड्ने काम गरेका थिए, यो राम्रो होइन, अर्काको घर फोडेर अर्कालाई टेन्सन दुःख दिएर आफ्नो ऋण तिर्नु कहिले ठुलो कुरा हुन्छ? आफू ऋणमुक्त हुनु अर्कालाई ऋणी बनाइदिनु, आफू तनावमुक्त हुनु अर्काको टाउकोमा तनाव हालिदिनु कहिले महान कुरा हुन्छ? त्यसकारण अर्काको घर फुटाएर आफ्नो घर जो गर्नु भनेको आफैमा आत्मघाती हुन्छ, नगर भन्थेँ मैले, मानेनन्। कुरा अगाडि बढ्दै गयो। अब ओली स्वेच्छाचारी मात्रै हो, व्यक्तिवादी अहङ्कारी, तर प्रतिगामी होइन। ओली त प्रतिगमनको विरुद्ध त 14 वर्ष जेल बसेको राजनीतिज्ञ हो भन्थे। अब अहिले काङ्ग्रेस गठबन्धन गर्ने बित्तिकै ओलीको प्रतिगमन पनि सिद्धियो होइन, प्रचण्डसँग गठबन्धन गर्ने बित्तिकै त्यो पनि सिद्धियो। अनि यहाँ कहाँ साम्राज्यवाद छ भने नि त, कहाँ साम्राज्यवाद छ, कहाँ साम्राज्यवाद छैन ल मलाई भनिदिउँ त, कहाँ छ कहाँ छैन ल मलाई भनिदिउँ। आफूले गर्दा छैन, अरूले गर्दा छ भन्ने सिद्धान्त लिएर हिँड्ने हो भनेदेखि त त्यहाँ त हामी त उभिन सक्दैनौँ।
डाक्टर साहब, जसरी प्रचण्डले एक खालको मिसलिडै भनौँ, राजनीतिक रूपमा एउटा उथलपुथल त गरे, तर उनको उद्देश्य, लक्ष्य, नियत ठिक थिएन भन्ने कुरा जसरी अन्तिममा प्रमाणित भयो, अब फेरि उनले अर्को खालको उद्वेलित गर्न सक्ने, उनले सिर्जना गरेका एजेन्डाहरूमा मान्छे बहकिन सक्ने या प्रचण्डलाई त्यसरी नै विश्वास गरेर फेरि पनि एउटा खालको राजनीतिक कोर्स अगाडि जान सक्ने, त्यो खालको जनमतलाई उद्वेलित गर्न सक्ने हैसियत प्रचण्डले राख्छन् अब?
हिजोको जस्तो चाहिँ हुँदैन अब, किनभने हिजो बन्दुकको
किन एक्सपोज भइसके प्रचण्ड भन्ने पनि छ होइन। एक्सपोज भएका प्रचण्डले, नङ्गा प्रचण्डले अब हिजोको जस्तो भ्रम खडा दिन कसरी सक्लान्? त्यसले कतिको काम गर्ला अब जनताका बिचमा जाँदा? अब प्रचण्ड मात्रै नभनौँ, राजनीतिक दलहरू अब कसरी जाँदाखेरि काम गर्न सक्ला, जनताले त्यसलाई कसरी लिएनन्, जनताको चेतनाको स्तरले यिनीहरूलाई चिन्न र बुझ्न सक्ने ठाउँमा जनताको चेतना स्तर छ कि छैन, कतिको उद्वेलित गर्न सक्छन् भन्ने कोणबाट मैले डाक्टर साहबलाई जिज्ञासा राखेँ।
होइन, उद्वेलित सानोतिनो गर्ला नि, तर त्यो परिणाममा पुग्दैन नि त। उद्वेलित हिजो त परिणाममा पुग्ने गरी उद्वेलित गराइयो नि त, राजतन्त्र हटाइयो, संविधान सभा ल्याइयो, दलहरू झुके, सत्ता साझेदारी भयो। उद्वेलित भनेको त्यही न हो, जसलाई उद्वेलित गराएर ती चिजहरू प्राप्ति गरियो।
त्यही हो पनि आज पनि भनिरहेछन् फेरि हिजोकै कुरा, दलित मुद्दा, जनजाति संविधान संशोधन भनिराखेकै छन् नि त प्रचण्ड। अझ जातीय अधिकार, आत्मनिर्णयको अधिकार, जातीय राज्य भन्दिन बेर लाउँदैनन् अब एक दुई दिनमा आन्दोलनमा गइसकेको त्यसो पनि भन्ने होला। यी कुराले अब समाजलाई फेरि एक खालको भड्कामा लान सक्ने स्थिति रहन्छ कि रहँदैन?
अब बिचमा गर्यो त पहिचानको भनेर कोशीले गर्यो त खोइ भएन, योगेश भट्टराईले लखेटियो, ओलीलाई झापडै हानियो, केही पनि त भएन। फेरि अहिले पनि त्यतातिर गइयो भनेदेखि अब चाहिँ मलाई लाग्छ कि सैनिक गतिविधि बढ्न सक्ने हुन्छ कि विदेशी हस्तक्षेप बढ्न सक्ने हुन्छ। त्यसै कारण म चाहिँ के भन्दै थिएँ भने उद्वेलित गराउलान्, तर त्यो तार्किक निष्कर्षमा पुग्न सक्दैन नि, परिणाम दिँदैन नि त।
त्यसले परिणाम के दिन्छ, अन्तिममा भोग्नु के पर्छ भन्ने चाहिँ टुङ्गो भयो।
अनि 10जना मान्छे मर्लान् होइन,
त्यसले दिन्छ के त्यस पछाडि?
अनि त्यसले के दिन्छ त? हिजो त किनभने बात हिजो त हान्नको लागि, तारो हान्नको लागि त्यहाँ गन्तव्य थियो नि त, त्यो राजा थियो, त्यो हिन्दू राज्य थियो। अब अहिले राजा पनि छैन, कसलाई हान्ने? रामचन्द्रलाई हान्ने? अब कसलाई हान्ने? सेनालाई हान्यो भने सेना पनि सहेर बस्दैन होला। प्रहरीलाई हान्यो भने प्रहरीले पनि कहिलेसम्म मृत्यु दान गर्ने हो यिनीहरूलाई? कैलालीका 8जना प्रहरी मरेको मरे भयो, मार्नेलाई उनीहरूले पिकअप गरेर मन्त्री बनाइदिए। अनि जहिले पनि सेना प्रहरी सर्वसाधारण बटुवा मात्रै मर्ने हो यिनीहरूको प्रणालीमा, त्यही हो न्याय। त्यसकारण सदाकाल त्यो पङ्क्तिले पनि सहन गरिराख्ला भन्ने जस्तो मलाई लाग्दैन। तर त्यति गर्दा पनि आखिरी गर्नेले गरिहाल्यो भने त, जस्तो यही एनसेलको भनेर त्यहाँ बम ब्लास्ट गरे, एउटा बिचरा सिङ्गापुरको चाहिँ प्रहरी रहेछ, अनाहकमा ज्यान गयो, बम रहेछ कि के रहेछ भनेर छुन गएको, पड्क्यो, मरिहाल्यो। अब गयो त ज्यान बिचरा उसको।
छुन गएको भन्दा पनि पैदल यात्री थिए तिनी, हिँडिराखेको बाटुवा,
अब भयो त केही? अब विप्लव क्रान्ति सफल भयो त? अब आएर हुन सक्ला सानोतिनो, प्रचण्डले नै भनेको छ फेरि अर्को प्रचण्ड सितिमिति आउने होइन भनेर उनले नै भनिरहेछ। म के भन्छु भने फेरि अर्को जनयुद्ध पनि सितिमिति हुँदैन। उनीहरू मात्रै व्याख्या गर्न सिपालु, त्यो त होइन नि, हामी पनि व्याख्या गर्न सक्छौँ। बरु हामीले भनेको कुरा त सबै मिलि नै रहेछ। राजनीति बिग्रिन्छ है, काङ्ग्रेसले पनि यो नगर, प्रचण्डले पनि यो नगर, माकुने पार्टी नफुटाऊ। हामीले त भनेका भने कहिले एक दिन पनि गति बाटो छोडेको छैन नि त, हामीले त भनेका भनेछौँ हामी त। जसो गर्दा उनीहरूले जे गर्दाखेरि पनि देश र जनतालाई त केही पनि भएको छैन। सत्य यही हो नि त। देश जनतालाई चाहिँ सुगमता चाहियो, त्यो भनेको चाहिँ मुलुक आत्मनिर्भरतातिर जानु पर्यो, रोजगारी बढ्नु पर्यो, शान्ति सुरक्षा र मुख्य कुरा एउटा विश्वासको वातावरण चाहिँ बढ्नु पर्यो। कि यो त घटेको घटै छ। अब यसबाट हुन्छ के त भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण भयो। अब अलिअलि नगरपालिकामा यहाँ अलिअलि गर्दै थिए, त्यो पनि न्यु रोडको काण्डले अब मङ्सिरसम्म भन्ने भयो। अब नगरपालिकाले पनि केही गर्न सक्छ, चारतिर नगरपालिका हेऱ्यो भनेदेखि भत्कोसभन्दा परतिर केही पनि छैन। नगरपालिकाले त गर्न खोजेको यिनीहरूले गर्न नदिएको भन्ने बाहेक अर्को सन्देश त तल पनि गएको छैन। अर्को साम्पाङको ट्याउँ ट्याउँ पनि सुन्न छोडियो। अनि यसबाट भयो के त हामीलाई? सबैको चाहिँ उद्विग्नता, अघि भाइले उद्विग्नता शब्द भनेको छ, सबै उद्विग्न भएर कसरी यो देश छोड्ने भन्ने बाहेक अहिले जाउँ हामी काहीँ चोटा कोठा होटल रेस्टुरेन्ट बाटो घाटो हामी हिँड्नु ल, अहिले नै हेर्नु, तेरो भिसा कहिले हुने भयो, तेरो भिसा भयो कि भएन, तेरो जापान भयो कि सिङ्गापुर भयो, मलेसिया भयो कि यता दक्षिण कोरिया भयो भन्ने भन्दा परतिर त केही सुनिँदैन त।
बाटोमा छलफलै सुनिँदैन, विद्यार्थीहरूको छलफल त्यही हुन्छ।
अनि
अनि त्यो गन्तव्य नभएका कहाँ जाने भन्ने सल्लाह गरेको सुनिन्छ, कुरा त्यति हो।
बास मात्रै सुनिन्छ त। अनि यो अब अहिले सरकारले यिनीहरूले चाहिँ मौद्रिक नीति लिएर आए अरे, त्यो मौद्रिक नीतिको एउटा महत्त्वपूर्ण बुँदा चाहिँ के अरे भनेदेखि विदेश जानेहरूले चाहिँ बिना धरौटी ऋण पाउने मौद्रिक नीति अरे त्यो चाहिँ।
त्यति बिना धितो ऋण उपलब्ध गराउने, जति सक्दो छिटो बाहिर जाने वातावरण बनाइदिने मौद्रिक नीति त्यस्तो छ।
अनि हातमा लागेको कुरा त त्यो हो नि त हाम्रो। अनि भाइ छोरालाई लड्न पठाएर, इराक पठाएर, कोरिया पठाएर, अनि मैले चाहिँ यहाँ सुशासन ल्याएँ, मैले जनयुद्ध ल्याएँ, मैले यहाँ लोकतन्त्र ल्याएँ भन्नु त्योभन्दा ठुलो अकर्मण्यता के हुन्छ? यी हुन् नि एजेन्डा त अहिलेका। अनि त्यहाँ एक दिन छलफल नगर्ने, त्यसबाट उन्मुक्तिको उपाय के हुन्छ एक दिन छलफल नगर्ने, योजना आयोग बन्यो, अर्थमन्त्री यस्तो आयो उस्तो भयो, अब त्यसबाट के हुन्छ त भने?
लाग्नुपर्ने छलफल गर्नुपर्ने राज्यको निकायले हो। अब राज्य नै फ्री भिसा, फ्री टिकट अनि बिना धितो विदेश जानेलाई, वैदेशिक रोजगारीमा जानेलाई ऋण भनेर बसिराखेको स्थिति छ। सँगसँगै फेरि पनि त्यसो गर्नलाई आफू कसरी जाने भन्ने कुरामै सबैको ध्यान केन्द्रित भएको देखिन्छ। अब माधव नेपाल के भनिराखेका छन् भने शेरबहादुरको ज्यान मात्रै उता, मन र तन चाहिँ यतै छ भन्ने खालको अभिव्यक्ति उनले दिइराखेका छन्। उनलाई झिनो आशा अझै पनि शेरबहादुर फर्केर आइदिन्छन् र आफ्ना घरको बत्ती बल्छ भन्ने नि लागिरहेछ। के देख्नुहुन्छ डाक्टर साहब, त्यस्तो हुन्छ?
अब त्यो हो त, त्यो परिस्थिति कसले निर्माण गरेको त? उदाहरणको लागि प्रचण्ड हिजो जुन बेला पल्टुराम भए त्यो बेला माकुने मात्रै आफ्नो ठाउँमा बसिदिएको भए अहिले माकुनेको पनि हाइट बढ्ने थिएन। माकुने यति तल कसरी आउन सकेका मैले यो बुझिनँ कि केपी ओली सोह्रै आना फटाउन् त्यो कुरा म पनि मान्छु, तर केपी ओली त एउटा शक्ति लिएर हिँडिरहेछन् नि त। केपीलाई शक्तिमा पुर्याउनेहरू पनि मूर्ख हुन् त, हामीले त्यसरी निर्णय गरौँ। हालै इलाममा उपनिर्वाचन भयो, त्यहाँका जनतालाई मूर्ख भनौँ त हामी? सबैभन्दा धेरै मत लिएर झापाबाट निर्वाचित झापाका जनतालाई मूर्ख भनौँ त? त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ 95% एमाले जनहरूले चितवन महाधिवेशनबाट उनलाई नै नेता छानेर पठाए, ती सबै बेकुफ हुन् भनिदिउँ त हामी?
त्यो पनि भयो, पाँचवटा राजनीतिक दल एकैतिर हुँदा पनि उनले ठुलै शक्तिको रूपमा उदय भयो,
अनि के भनौँ अब हामी? मैले देख्दा ती जम्मै मूर्ख हुन्, तर त्यसरी अन्डरमाइन गर्न पाइन्छ त मान्छेलाई? खास गरी एमालेका त मूर्खै हुन् भन्न पाइन्छ त? अब त भीमरावलाई किनारा लगाए न्यायोचित हो त? ती 10 भाइहरूले जस्तो किसिमको गरे, ती 10 भाइ मात्रै एक ठाउँमा भइदिएको भए आज शक्ति सन्तुलन जुन एमाले भित्र छ त्यो यस्तो हुन्थ्यो त? तर 10 भाइ त 10 भाइ जिउँदैछ नि त, को हुन् त तिनीहरू? मूर्ख हुन्, कुरा बुझ्दैनन्, के हुन् तिनीहरू? ओली के हुन्, यिनीहरू के हुन् त? यो 10 भाइकै कारणले यो भएको त हो, जम्मैलाई थाहा छ नि त। भएको हो भने किन गरेको त ती 10 भाइले त्यस्तो? वस्तुगत स्थिति भन्छ नि कम्युनिस्टले, वस्तुगत ग्राउन्ड रियालिटी भनेको त यही हो। त यो ग्राउन्ड रियालिटीलाई निषेध गर्ने हैसियत कसरी कोहीसँग हुन्छ त? माकुनेसँग पनि हुन्छ त्यो? हामी देखिरहेको छौँ नि माकुनेको ओली प्रचण्डप्रतिको समर्पण भाव निरपेक्ष रूपमा किन? उनको अन्तिम घर भनेको त्यही हो, यही हो नि रहस्य त। तर उनी घरभित्र पनि पस्दैनन्, ढोकैमा बसेर नारायण काजी फलानो भने जस्तो जुन मोलतोल गरेर 5 जना मन्त्री लिने र गरी खाने जुन एउटा अभ्यास हामी पनि शेखर कोइराला समूह भने पनि त्यही हो, ओली समूह भने पनि त्यही हो, हिजो माकुने समूह भने पनि त्यही हो। आज वामदेव त किनारा लागे। अब ओली चाहिँ त्यहाँ पर्खेको पर्खै गरे नि त, 14 वर्ष त माकुनेकै लिडरसिप रहेछ, घर छोडेनन् नि त। अन्त्यमा उनले चाहिँ वैधानिक तरिकाबाट घर कब्जा गरे। घरको कुरा पनि त्यही त हो नि, बुढी आमा त्यहाँ हुन्छन्, बुहारी आएकै भोलिपल्ट त कहाँ साँचो पाइन्छ र? अनि बिस्तारै सासूसँग द्वन्द्व गर्छिन्, अनि बाबु पनि छन् भने सन्तुलन बनिराखेको हुन्छ। अनि बाबु हिँडिसकेपछि अनि आमा एक्लै हुन्छन्, साँचो बुहारीको हातमा पुग्छ। यही होइन, घरमा पनि यही हो।
नपुर्याउनेले दुःख पाउँछ, फेरि त्यस्तो पनि छ।
सक्यो सक्यो उनी, त्यसपछि त सकियो, बिचरा उनी रोएर बस्नुपर्छ नि। हामीले आमाहरूलाई नदेखेको हो र? आमाको हो नि घर त, तर डाको ठुलो कसरी बुहारीको हुन्छ त? देखिरहेको छौँ हामी यो कुरा। हामीले सामाजिक अन्तर्विरोधलाई पनि एउटा सांस्कृतिक रूपमा रूपान्तरण गर्न सकेनौँ। आमाहरूले आँसुमा बिताउनु पर्यो, न्याय नपाएका बुहारीहरूले पनि बिचरा तडपिनु परेको। बुहारी पो कहाँ स्वर्गमा छन् र? कहिले बुहारीको कहिले सासूको पालो भनिरहेको हुन्छ होइन? राजनीतिमा पनि त त्यही हो। केपी ओलीको त बिचरा नेम प्लेट पनि भित्तामा टाँस्यो भने यो नेम प्लेट किन टाँसेको भन्थे अरे माकुने। सधैँ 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 लास्टमा चाबी आफ्नो हातमा लिए। पटक्कै मन पर्दैन केपी ओली, तर प्रक्रिया यही हो। एकदम मनपर्छ माकुने, तर यही हो अवस्था। के गरौँ त म अब, रौँ छाती पिटौँ?
भनेपछि देउवा फर्किन्छन् भन्ने कुरा उनको आशा चाहिँ झिनो एउटा कमजोर आशा हो डाक्टर साहब।
होइन, यो त अब
मन हामीसँगै छ शेरबहादुरको भनेर उनले दिन खोजेको सन्देश के हो त? के माधव नेपालले
होइन उनकै गुरुले यो भनिसके पहिल्यै, प्रचण्डले पहिल्यै भनिसकेको होइन। जुन बेला ओलीसँग पल्टुराम भएर आएका थिए, शेरबहादुरले दिएनन्, नदिने बित्तिकै बेलुका बैठक बस्ने भनेर बालुवाटारबाट छुटेका अरे, एकैचोटि प्रधानमन्त्री भएर आए। चित्रबहादुरले भनिरहेछन् नि त त्यहाँ। त्यसरी चाहिँ प्रधानमन्त्री भए। अनि उनले नै त्यो बेला भनेका थिए, प्रधानमन्त्री यता भए पनि मन चाहिँ त्यहीँ छ, किनभने काम गर्न सजिलो ती नै हुन्थ्यो।
फेरि तुरुन्तै किन फर्केका त? फेरि यता हामीले फर्काएको हो त। त्यसकारण मैले अघि माकुनेलाई भनेको चाहिँ के भनेदेखि त्यो बेला त्यो ध्रुवमा उभि मात्रै रहेका भए कुरो अर्कै हुन्थ्यो नि त। किनभने प्रचण्डले गलत गरेको भन्ने कुरा पुष्टि हुन्थ्यो र त्यो समूहमा देखाउन लायक नेता को भन्दा माकुने मात्रै हुन्थ्यो नि त। लुरुक्क गए। अब उनी अहिले भन्दैछन् ओलीले यो गर्छन् भन्ने कुरा मलाई थाहा थियो, मान्नु भएन। अहिले नै भन्दैछन्। हिजो त भान्सामा त सहभागी भइसकेका हुन्। व्रत बसेर भए पनि कहिलेकाहीँ मानिसले चाहिँ खानपिनलाई अलिकति नियन्त्रण गरेको पाइन्छ त गृहस्थीमा, तर एक मिनट पनि उनीहरू शक्तिभन्दा बाहिर रहन नसक्ने, यही नै सत्य हो। र त्यहाँबाट दोहन गर्ने, पार्टी चलाउने, यही नै कुरा हो। त यो त एकदमै गलत एउटा कायदा भयो नि त। त्यस कारण मैले नेपालका राजनीतिक दलहरूलाई भनेको यिनीहरू राजनीतिक दलहरू होइनन्, राजनीतिक बिचौलियाहरू हुन्, राजनीतिक व्यावसायिक व्यक्तिहरू हुन्। त राजनीतिलाई व्यवसाय गर्न पाइन्छ त? मेरो लडाइँ चाहिँ यहाँ हो।
डाक्टर साहब, ठ्याक्कै यो सन्दर्भलाई यहाँ रोकेर कुनै कोणबाट पनि सकारात्मक थोरै आर्थिक पाटोबाट, आर्थिक नीति, अन्य कुरा, मौद्रिक नीति, यी कुराले एउटा खालको व्यावसायिक वर्गहरू थोरै उत्साहित भए जस्तो, सेयर मार्केट स्टक एक्सचेन्जले अलिकति गति लिए जस्तो देखिए तापनि समग्रमा ठोस रूपमा एउटा खालको नयाँ आशा जगाउने र सकारात्मक सन्देश दिन सक्ने खालको ओली नेतृत्वको अहिलेको स्थिति कार्यकाल पनि जाला जस्तो देखिँदैन। किनभने मन्त्रीहरू कोही स्यान्डो लाएर बस्छन्, कोही लुगा फुगाल्न थाले, प्रदेशको त्यस्तो हालत छ। अहिले दीपक मनाङे बदनाम भएर चाहिँ भाइरल भइरहेछन्। यस्तो खालको उपहार पाइराखेको छ अहिले गणतन्त्रले। मन्त्री अहिले बनेका मन्त्रीहरूको आलोचना पनि त्यस्तै छ, रोज राणादेखि अर्का फिरौतीवालासम्मका चर्चाहरू उठेका छन्। यता पनि सकारात्मक छैन, प्रदेशमा द्वन्द्वहरू पनि त्यस्तै छन् र केन्द्रमा पनि अब ओली आफै पनि त्यति बलियो आत्मबलका साथ हिँडिरहेका छैनन् कि जस्तो देखिन्छ कतिपय उनका सन्दर्भहरू हेर्दा। के देख्नुहुन्छ, अब कता जाने देख्नुहुन्छ, यी कुराले कस्तो सन्देश दिइराखेको छ, ओलीको कार्यकाल कस्तो हुने देख्नुहुन्छ?
अब यो त यो बिग्रिएको मान्छेको भत्केको घर, भत्केपछि के को डर भने जस्तो छ क्या अहिले नेपालको राजनीति चाहिँ। बिग्रिएको मान्छेको भत्केको घर, भत्केपछि के को डर, भत्किहाल्छ के, त्यो के मतलब हो भन्ने कुरा भयो। अहिलेको राजनीति भनेको त्यस्तै नै छ। अब दीपक मनाङे इत्यादिको पहिरन पोसाकको कुरा पनि आयो। अब शङ्कर पोखरेलको क्याबिनेटमा गाला जोड्दै हिँड्ने एकजना कामरेडनी पनि मेरो नजरमा अहिले झलझली आउँछ, उनी पनि मन्त्री नै थिइन्। अब यो दीपक मनाङे त खेलाडी हुन्, उनले अब के खेलकुद मन्त्री छन् कि के छन् त्यहाँ मलाई थाहा भएन, तर खेलाडीको जस्तो लुगा लाएर उनी त्यहाँ गए जस्तो मलाई लाग्छ। अब किन दीपक मनाङेको लुगाको पछाडि मान्छे लागे त्यो मैले बुझिनँ के। महत्त्वपूर्ण कुरा दीपक मनाङे जस्तो मान्छे मन्त्री हुनु कति उचित कति अनुचित यो हो नि त।
तर छलफल लुगाको भइरहेछ,
छलफल लुगाको भइरहेछ,
सिङ्गो मान्छे छोडेर लुगाको छलफल भइरहेछ।
लुगामा छलफल गरिरहेछन् यिनीहरू, कायरहरू हुन् क्या यिनीहरू। जस्तो त्यही फोटो एउटा यो प्रचण्डको क्याबिनेटको फोटो मैले देखेँ क्या अस्ति एउटा पत्रिकामा, जम्मैले दौरा सुरुवाल लगाइराखेको छ, वर्षमानले चाहिँ टाई सुट लगाइराखेको छ। अनौठो हो नि त। तर उनको त्यो सांस्कृतिक चिन्तन हो। वर्षमान पुनले दौरा सुरुवालका बिचमा टाई सुट लगाउनु हुन्छ भने आफ्नो कुर्सीमा दीपक मनाङे जो एउटा खेलाडी ब्याकग्राउन्डबाट आइराखेका छन्, ताइक्वान्डो खेलाडीबाट आइराखेका छन्, ताइक्वान्डो ड्रेस लाएर आफ्नो कुर्सीमा बसे भने शङ्कर पोखरेलको क्याबिनेटको कमरेडनीले चाहिँ चुम्मा खाएको भन्दा त सभ्य नै होइन र भने यो बेकारको कुरा हो। आफ्नो सांस्कृतिक धरातल अनुसार गर्छन्। मुख्य कुरा चाहिँ हामीले जुन ड्रेस कोड हो नि, बहुदलको आगमनसँगै हामीले ड्रेस कोडको जुन पद्धति हो त्यसलाई छोडिसक्यौँ। कोही धोती लाएर जान्थे त्यहाँ हाउसमा, कोही चप्पल लाएर जान्थे त्यहाँ, टायरको चप्पल लाएर जान्थे। एउटा लुवागे त खाली खुट्टा पनि गएर यो मेरो धार्मिक आस्था हो भनिदियो। अब के गर्नु त त्यसलाई? अब हामी खाली खुट्टा लाएर हिँड्नुहुन्छ र अनि स्यान्डो लाएर हिँड्नु हुँदैन। के मान्नु यो बिम्ब हो नेपालीहरूको? म यो भाषै गलत लाग्यो क्या मलाई।
कारण यो एउटा गलत होला, तर सकारात्मक सन्देश केहीमा पनि गएर मैले समग्र जोड्न खोजेको त्यस्ता प्रवृत्ति पात्रहरू हुनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कोणबाटै मैले वस्त्रदेखि चरित्रसम्मका कुरा उठाएको हो डाक्टर साहब।
होइन, मैले त भनिहालेँ नि, यो डे वानदेखि नै यो गलत छ। तर यसको वाहक चाहिँ दीपक मनाङे होइन, यसको वाहक यिनीहरू हुन्। मैले त्यो प्रचण्ड क्याबिनेटको 12 जना मन्त्रीको फोटो हेर्दाखेरि एकजनालाई चाहिँ मेरो विचारमा त्यो टाई सुट भनेको दीपक मनाङे जस्तै हो क्या, कि टाई सुट अर्काको सजधजलाई चाहिँ सभ्यता ठान्ने अनि खेलाडीकोलाई चाहिँ असभ्यता छान्ने हो भनेदेखि त आजभोलि चाहिँ स्पोर्ट्स ब्युटी भन्छन्, अनि कस्तो कस्तो हेरौँ न सोसियल मिडिया त हामी देखिरहेको छौँ, कस्तो कस्तो देखाउँछन् त त्यहाँ। उनीहरू चाहिँ स्पोर्ट्स ब्युटी रे, ऊ पनि स्पोर्ट्स बोय भयो नि त। त्यसो भने स्पोर्ट्स ब्युटीले त्यसो गरेर आफूलाई सेल गर्नु हुने, अनि स्पोर्ट्स बोयले चाहिँ आफ्नो स्पोर्ट्स ड्रेस लगाएर चाहिँ आफ्नो कुर्सीमा बस्नु किन नहुने?
स्पोर्ट्स ह्यान्डसम भनिदिउँ न,
अनि किन नहुने त त्यो? फेरि यो अराजकता हो, अस्तव्यस्तता हो, तर यसको वाहक चाहिँ दीपक मनाङे होइन। अब भारतीय राजदूत चाहिँ एकचोटि ट्र्याक सुट लगाएर बालुवाटार पुगे, अर्कोचोटि चाहिँ प्रधान न्यायाधीश भए ठाउँमा पुगे, न एपोइन्टमेन्ट न पूर्व स्वीकृति न केही। अनि त्यति बेर परराष्ट्र मन्त्री थिए उपेन्द्र यादव, यो एउटा यसको लागि चाहिँ आचार संहिता तयार गरौँ र यस्तो भेटघाट चाहिँ परराष्ट्र मन्त्रालय मार्फत मात्रै गरौँ न भनेबाट कोपित हुन थालेका उपेन्द्र यादव अहिले पनि उनी खुदा नखास्ता सडकमा पुर्याइएका छन्। अनि सिस्टममा कोही बस्नै नचाहने, नमान्ने, अनि दीपक मनाङेले किन सेन्डो लायो भनेर किन रोदन गर्ने, म त त्यसको केही पनि अर्थ देख्दिनँ। अब यो कस्तो हो बा डिबेट गर्न सकिने भयो, तर जे हाम्रो अगाडि स्थिति उपलब्ध छ, जस्तो जे भए पनि हाम्रो आफ्नै ड्रेस सिस्टम छ, कुर्ता सुरुवाल लगाउनु कस्तो त, चप्पल लाएर हाउसमा जानु कस्तो, धोती लाएर जानु कस्तो, महिलाहरूले चाहिँ कोट प्यान्ट लगाएर जानु कस्तो, कोट प्यान्ट लगाएको होला त हाम्रो पम्पा भूषालहरूले होइन, त्यो कस्तो त? फेरि डिबेट त गर्न सकियो नि त। हाम्रो एक्सपेक्टेसन चाहिँ महिला नेत्रीहरूले साडी चोलो लगाउनु पर्ने हो, तर किन कोट प्यान्ट लगाएको म भन्न चाहन्न, किनभने ड्रेस कोडै छैन हाम्रो। जे लाए यी हामी यही भनौँ न, यी तल मै भनौँ न, यी केही पनि छैन नि आफ्नोपना त। यहाँ सुगमता पनि यही छ, सहजता पनि यही छ, एउटा कारण त यो पनि हो। तर संसारमा काहीँ पनि ड्रेस कोड चाहिँ हुन्छ, हामीले ड्रेस कोड मानेका छैनौँ। चाइनामा पनि माओ कोट भन्थे, चाउ एनलाईले पनि त्यही माओ कोट लगाउँथे। किमजोङ उनका बुवा किमजोङ उनले चाहिँ जीवनभर एउटा मात्रै सुट लगाए अरे भन्ने पनि सुन्थेँ म। मुलुकका आफ्ना तौर तरिकाहरू हुन्छन्,
अहिले नाति पनाति पनि लगभग त्यस्तै देखिन्छ,
उनको आफ्नै खालको चाहिँ छ, पर्सनालिटी आफ्नै छ, ड्रेस कोड पनि आफ्नै खालको छ, त्यस्ता आफ्नापनाहरू त हुन्छन्।
आफ्नै खालको स्टाइल छ।
हाम्रो चाहिँ के हो त आफ्नोपना भन्ने यो प्रश्न हो, जुन केही पनि छैन। त्यो क्रममा केही पनि छैन भने यो लथालिङ्गे देशको भताभुङ्गे चाला जता जाला त्यतै खाला भने जस्तो हो यो। एउटा खेलाडीले ट्र्याक सुट लगाएर आयो, सेन्डो लगाएर आयो, दीपक मनाङले त मैले आफै देखेको छैन, उनको त त्यो ऊ के अरे रेस्लर हुन् उनी, हरेक समय चाहिँ उनी त्यो यसो गर्नलाई के भन्छ, त्यो उनको सँगसँगै जहिले पनि सँगसँगै हुन्छ यसरी, त्यो मसल बनाउने आइटमलाई के भन्छन्, यतिकै हुन्छ उनको जहिले पनि। अब त्यो लिएर गयो भने नि मलाई अनौठो लाग्दैन, किनभने दीपक मनाङे प्रवृत्तिलाई प्रमोट गर्नेहरू त यिनीहरू हुन् नि त, उछिन पाछिन।
उछिन पाछिन फेरि त्यसमा पनि उछिन पाछिन।
अनि उनले आफ्नो हिसाबले बाँच्न पाउँदैन त दीपक मनाङेले। सही गलतमा म गइनँ, तर दीपक मनाङे त कुनै एउटा पार्टीको क्याडर छैन नि, स्वतन्त्र व्यक्ति हो, खेलाडी ब्याकग्राउन्ड छ उसको।
गुन्डा ब्याकग्राउन्डबाट मैले सुध्रेँ भन्दैछन्, सुध्रिन्छु अब म भन्न उनले पाउँछन्। अब मन्त्री पनि भइसके, अब गुन्डा त भन्नै भएन, लगेर थुनिदिन्छन् फेरि। डाक्टर साहब के भन्न चाहनुहुन्छ त? यो समग्र एउटा लुगा फाटो भन्ने एउटा कुरा हो, तर समग्र अहिलेको प्रणाली र यसले स्थापित गरेको चरित्र जुन हो यसमाथि पनि संशोधन भन्ने कुरा आइरहेछन्।
संविधान संशोधनबाट सुधार्नुपर्छ यी कुराहरू भन्ने व्याख्या। यसो हो नि, यो के गरेको यो गाई जात्रा भनौँ भने अब संशोधन गरेर सुधार गर्ने हो नि त भन्ने खालका व्याख्या पनि खडा भएका छन्, बजारमा सुरु भएको छ। यो संशोधन गर्ने कुरा कति सजिलो देख्दै हुनुहुन्छ र यो संशोधनसम्म जान्छ कि जाँदैन यो सरकार, र अब हुने परिस्थितिलाई तपाईँले कसरी आकलन गर्नुभएको छ?
अब यसमा बौद्धिकहरूले पनि एउटा चाहिँ मोर्चा बनाउनु त, समस्या संविधान हो कि समस्या हामी हौँ त, समाधान संशोधन हो कि रूपान्तरण हो त, त्यसमा छलफल गरौँ न बरु। यिनीहरूको पछाडि मात्रै हामीले किन लाग्ने? मैले देख्दा समस्या संविधानमा छैन, समाधान संशोधनले दिँदैन। किनभने जहाँ घाउ छ त्यहाँ नै ट्रिटमेन्ट गर्नु पर्यो। भाइको व्यथाले अलिकति नयाँ रूप लियो नि त होइन, किनभने ठिक ठाउँमा पुग्यो। 2 महिना तडप्यौँ, त्यसले त उपाय दिएन नि त। ठिक ठाउँमा गएपछि नै ठिक ठिक ट्रिटमेन्ट हुन्छ र त्यो अनुसारको औषधि सेवन गरियो भने परिणाम आउनु त त्यसरी होला नि त। धामी झाँक्री बोक्सी डाइना त्यहाँ गएर बाथरुक निको निको हुन्छ र भने। त्यस कारणले म चाहिँ यो संशोधन, संविधान सभा, संविधान, भारत, चीन, अमेरिका, एमसिसी, अपर कर्णालीमा समाधान देख्दिनँ। किनभने समस्या यहाँ हाम्रो हातमा छ, हामी सुध्रिने कि नसुध्रिने। जस्तो बेलायतमा कुनै संविधान छैन, त्यहाँ केही संशोधित पनि हुनु पर्दैन, केही पनि व्यवधान छैन नि त, के गतिरोध छ त बेलायतमा? त्यसकारण यो संशोधन भन्ने कुरा नै मिसलिडिङ हो। जबसम्म हाम्रो चरित्र सुध्रिँदैन कुनै संविधान संशोधन गरेर पनि केही पनि हुँदैन। अब प्रचण्डले यहीँबाट बिङ्गा हालिदिइहाले, संशोधन त गर्ने हो हामी पनि, तर हाम्रा एजेन्डाहरू यी हुन् भन्थे। यिनीहरूले केही एजेन्डाहरू लिएर आए। अब कुन चाहिँ एजेन्डा त्यहाँ हाल्ने भन्दा तेरो पनि हुँदैन मेरो पनि हुँदैन भन्छन्, बिचमा आउँछन्, झन् ठुलो खाडी पर्छ संविधानमा।
सबैका एजेन्डा आउँछन्।
भनेपछि कसैको तुष्टिको लागि संविधानलाई चाहिँ विषयवस्तु बनाउन पाइन्छ? प्रचण्ड ओलीले भनेकै छन्, हाम्रो दल सकिन लागेपछि मैले मध्यावधि हानिदिएको भनेर। उनको दल सकिन आँट्यो भनेर यहाँ मध्यावधि हान्न पाइन्छ? संविधानको कुरा गर्ने भने संविधानमा मध्यावधिको व्यवस्था थियो भनेपछि मध्यावधि हान्न त संविधान त चाहिँदो रहेछ नि त। भने संविधान त विषय होइन भन्ने कुरा त हामी नै विषय हौँ भन्ने कुरा त नाङ्गै छ त। जुन कुरा नाङ्गै छ अनि किन तिमीले लुगा नलागो भनेर दीपक मनाङ्गेको टाउकामा हालिदिने? यी त लुगा लाए पनि नाङ्गै छन्, कमसेकम उनी त नाङ्गो छु भनेर देखाइदिए, मसल त देखाइदिए। त्यस कारणले लुगामा समस्या छैन, संविधानमा समस्या छैन, संशोधनले उपाय निस्किँदैन। हामीले व्यवहार नै सुधार्नुपर्छ। आजको प्रश्न भनेको हाम्रो आचरणमै रूपान्तरण हो। यहाँ अब यी यहाँ आयो नि त, यी ऊ पण्डितनी एउटा उताबाट ल्याएर अहिले कत्रो हल्ला गर्दैछन् त,
देवी प्रतिभा भन्ने अहिले पुरै आलोचना बदनाम भइरहेछ,
छत्ता चुल्लो भयो कि भएन त? अनि कोटी होमलाई मञ्च बनाएर कमाउने, धर्म भनेको कमाउने भाँडो हो भनेपछि हिन्दू धर्म समस्या हो कि हिन्दू आचरण समस्या हो? यिनीहरूले बिगार्दै बिगार्दै बिगार्दै
सेक्युरिटी फोर्सलाई नै थ्रेट गरिरहेछन् नि, नेपालको सेक्युरिटी प्रणालीलाई नै थ्रेट गरिरहेछन् तिनले।
राम रहिमले यही गरेका थिए नि त भारतमा।
नेपालको प्रहरी, नेपाली सेना, नेपालको सुरक्षा संयन्त्र सबैलाई थ्रेट गरिराखेको देखिन्छ उनको शैली हेर्दा,
त भने हिन्दू धर्म समस्या हो कि यो आचरण चाहिँ समस्या हो त? यो त लेमेनले पनि भन्न सक्छ नि। त्यसकारण अहिले सबै सन्त महन्तहरू
विरुद्धमा उत्रिसके।
उनीहरू चाहिँ बदनाम भएर आएका छन् नि अहिले, उनीहरू यही आचरणले हो नि त। जस्तो अहिले जुन हामीले जे कुरा गरिरहेछौँ, हिन्दू धर्मको चाहिँ जोड कोड, यसको दर्शन, यसको सिद्धान्त, त्यसमा छलफल गर्नुपर्ने कि यसमा छलफल गर्नुपर्ने त? र त्यसमा कहिले छलफल हुन्छ त? यहाँ त कहिले पनि छलफल हुँदैन। त्यसपछि धर्म बदनाम भएको हो। हामी चाहिँ धर्ममा समस्या देखिरहेछौँ, आचरणमा समस्या देखिरहेछौँ। एउटा बाहुनले चाहिँ टाउकामा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्यो, बजै ल्याएर त्यसलाई नाङ्गेझार बनाइदिने सडकमा। अब कुन चाहिँ समस्या हो? यो आचरण समस्या हो कि त्यो धर्म चाहिँ समस्या हो त?
अब अर्कै पण्डितनी आइन् र नेपालको सुरक्षा निकायमाथि प्रश्न उठाइदिने,
अब
उनको सुरक्षै गर्न सक्दैन नेपाल सरकारको संयन्त्रले भन्ने खालको सन्देश दिन उनी चाहिँ खोजिराखेको देखिन्छ।
यो वाहियात होइन र सन्त महन्तलाई पनि सुरक्षा दिइरहनुपर्छ, उनीहरू आफै सुरक्षित छन् नि, मलाई पनि कसैले सुरक्षा दिइरहनुपर्छ? म आफै गुरु हुँ, म आफै सुरक्षित छु नि त। तर मैले चाहिँ दाहिने देब्रे इत्यादि गर्न थालेँ भने अनि मेरो सुरक्षा थ्रेट हुने हो नि त। गुरुआमालाई, गुरुजनहरूलाई, म रामकृष्ण परमहंसको नेपाल चिफको उसमा कुटीमा गएर अस्ति गुरु पूर्णिमाको चाहिँ 4 घन्टा बिताएर आएँ, त्यहीँ खाएर आएँ, सबै मन्त्रहरू श्रवण गरेँ, सारा कुरा गरेँ, कोही सुरक्षा थिएन त त्यहाँ नि। तर भोलि त्यो चाहिँ ठुलो कम्प्लिकेटेड हुन थाल्यो भनेदेखि, जस्तो हाम्रो यो अहिले लुम्बिनी बौद्धको उपाध्यक्ष छन् नि, तिनको लकरमा चाहिँ एसएलआर
का गोली
का गोली चाहिँ सुरक्षा राखेको रहेछ। अनि भिक्षुलाई पनि एसएलआर चाहिन्छ भिक्षुलाई। त्यसकारण संविधानमा समस्या देख्ने, संशोधनमा उपाय देख्ने दृष्टिकोणै खोटपूर्ण छ। समस्या त्यहाँ नै छैन। रोग जे हो पहिला त्यसलाई डायग्नोसिस गर्नु पर्यो, अनि डायग्नोस्ड भइसकेपछि त्यसलाई कुन मात्राको औषधि खुवाउने हो त्यो पनि समयअनुसार चाहिँ त्यो समय सारिणी अनुसार त्यो औषधि सेवन गर्नु पर्यो, अनि मात्रै रोग निको हुने हुन्छ। जब चाहिँ मलाई एकदम हतार छ, तिनै डोज एकैचोटि खान्छु भनेर निको हुने हो र त्यसको रियाक्सन हुन्छ। अहिले हामी जुन व्यवस्थामा आइराखेका छौँ, कतिले भनिरहेछन् हामीले चाँडो गणतन्त्र ल्यायौँ कि भनिरहेछन्, किनभने नेतालाई अहिलेसम्म नेता पनि परिष्कृत भएको रहेनछ कि नेता मर्ने बित्तिकै नेताकी स्वास्नी राष्ट्रपति बनाउने, बाबु मर्ने बित्तिकै छोरालाई उम्मेदवार बनाइदिने भन्ने जुन राजतन्त्रात्मक संस्कार हो त्यो त लोकतान्त्रिक संविधानले पनि हेरफेर गर्न सक्दो रहेनछ नि त। समस्या संविधानमै थिएन नि त, समस्या त हाम्रो आचरणमा थियो। त्यसकारण हामीले गर्नुपर्ने डिस्कसन चाहिँ संविधान संशोधन कि आचरण रूपान्तरण, यो संविधान संशोधन जति 100वटा संविधान संशोधन, जस्तो अन्तरिम संविधान भनौँ न, अन्तरिम संविधान नै 7 वर्षको अन्तरालमा 13 चोटि संशोधन भएको थियो हिजो। किनभने एउटालाई एक थोक चाहियो संशोधन गर भनिहाल्छ, एउटालाई सङ्घीयता चाहियो संशोधन, अर्कालाई समावेशिता चाहियो संशोधन, अर्कालाई नागरिकता चाहियो संशोधन, अर्कालाई अङ्गीकृतलाई वंशज बनाउनु पर्यो संशोधन। त्यसरी पनि संविधान संशोधन हुन्छ। किनभने लक्ष्यका लागि, खास उद्देश्यका लागि संविधान संशोधन भन्ने भाष्य ल्याए उनीहरूले। मलाई जे चाहिन्छ त्यो संविधानको धारामा हुन्छ, त्यहीँभित्रबाट पो मैले त एडजस्ट गरेर काम चलाउनु पर्छ त। तर यहाँ चाहिँ त्यो हुँदैन। जस्तो अब प्रचण्डलाई रिस उठ्यो, संशोधन चाहिहाल्यो, उनीहरूलाई सत्ता समीकरण गर्नु पर्यो, संशोधनलाई अखानो बनाएर भन्नु पर्यो, उनीहरूले चाहिँ आफ्नो सत्ता व्यवस्थापन गरे। उनीहरूको सत्ता व्यवस्थापनको लागि संविधानलाई अखानो बनाउन पाइन्छ? त्यो त सहमतिको त कसैले पनि छुनै पाउँदैन, त्यो सहमति बिना त्यसलाई छुनै पाउँदैन कसैले पनि। दुईटा दलले त्यसलाई चलाउन पाउँछन्, दुईटा दलले संशोधन गर्न पाउँछन् त्यसलाई? त्यो त सहमतिको दस्तावेज, सबै दलहरूको, मधेसवादी दल, माओवादी दल, एमाले, काङ्ग्रेस र अरू दलहरूको सहमतिको साझा दस्तावेज हो। पहिला चाहिँ गोलमेज सम्मेलन गर्नुपर्छ, यी यी समस्याहरू आएको हुनाले यी चिज संशोधन मार्फत अगाडि बढाउने हो कि के हो साथीहरूको राय, यहाँबाट मात्रै हुन सक्ने, दुई दल बसेर संशोधनलाई एजेन्डा बनाउन पाइन्छ? त्यो प्रक्रिया गलत छ, त्यो मिल्दै मिल्दैन, उनीहरू चाहेर हुँदै हुँदैन त्यो। ल गरे गणित प्रयोग गरेर, किनभने अब यिनीहरू त यस्तै हुन्, भएको गणित प्रयोग गरेर चाहिँ दुई तिहाई ल्याएर गरिदियो भने त्यसले समाधान दिँदैन, अर्कोले आगो फुकिहाल्छ,
प्रचण्डले भनिसक्यो, फुक्छु भनिसक्यो, वैसेल बिउताउँछु हान्न थालिहाल्छु भन्दैछन् उनी,
यस फुकिहाल्छन् उनले, बस, अनि त्यहाँबाट समाधान हुन्छ त। त्यस कारण संविधान संशोधन आजको प्रश्नै होइन, संविधान संशोधन आवश्यकतै छैन, त्यसको अर्थै छैन। हामीले हाम्रो आचरण यसो विचार गरौँ, जस्तो कुन धारा प्रयोग गरेर चाहिँ केपी ओलीले हाउस विघटन गरे हो त हिजो? अब संशोधन गरेर के गर्ने? हाउस विघटनको व्यवस्था गर्ने हो त त्यहाँ? त्यो त नगर्ने भनेर हिजै सेटल भएको कुरा हो। जस्तो आजैको कुरा आइरहेछ, बागमती प्रदेशमा 13वटा मन्त्रालय छन् अरे, 14 जना मन्त्री, त्यो कुन चाहिँ संविधान अन्तर्गत गरेको व्यवस्था हो त्यो? ल एउटा प्रदेशलाई 14-14 जना मन्त्री किन चाहियो भन्नु त? देश माग्ने भइसक्यो, क्याम्पसहरू बन्द भइसके, उनीहरू कि मन्त्रालय थप्ने, कि विश्वविद्यालय थप्ने, कि दूतावास थप्ने, कि राजदूत फर्काउने, कि राजदूत नियुक्त गर्ने, त्यो खेलोमा मेलोमा मात्रै छन्।
बन्द भइसक्यो।
अब यही 2 वर्षमा चाहिँ प्रादेशिक सरकारहरू 23वटा सरकार बनिसके भन्ने छ। संविधान संशोधनबाट हुन्छ त? संविधान सभाबाट हुँदो रहेछ त? गणतन्त्रबाट हुँदो रहेछ त? अब हामी एक प्रकारले राजा गएको महँगो प्रणाली छ, ठिकै छ भन्नेमा थियौँ। अहिले राजाको भन्दा महँगो संरचना यिनीहरूले चाहिँ भारी बोकाउने जस्तो छ देशलाई, अनन्तकालसम्म गइरहन्छ। उसको घर छ राष्ट्रपतिको, त्यो भाडामा लगाउँछ अनि राज्यबाट महिनाको 5 लाख भाडा असुलेर चाहिँ घर बसाल्छ। राष्ट्रपति ऐया भएको छैन, उपचार गर्न विदेश जानुपर्छ, जाँदा सबै परिवारै लिएर जान्छ, त्यो सबै राज्यले नै बोक्नुपर्छ। भनेपछि एउटा राजा सस्तो हो कि क्या भन्न थालिसक्यो जनता। यहाँ व्यवस्था त गणतान्त्रात्मक छ नि त, अनि खोइ त्यो समाधान? त्यसकारण संविधानको धाराले समाधान दिने होइन, हाम्रो आचरण नै सुधार्नुपर्छ। जबसम्म हाम्रो आचरण सुध्रिँदैन, यो धर्मको समस्या होइन, यो संविधानको समस्या होइन, यो व्यवस्थाको पनि समस्या होइन। यो कुनै पनि व्यवस्थालाई देशको अनुकूल पार्न सकिन्छ भन्ने त अनेकौँ दृष्टान्तहरू छन् नि त। चाइनामा निरङ्कुश तन्त्र छ, सिङ्गापुरमै डिक्टेटरसिप चल्यो, साउथ कोरियै डिक्टेटरसिपबाट चाहिँ आजको प्रारूपमा ल्याइएको हो, जापानै ध्वस्त भएको थियो। अहिले एउटा इन्ट्रेस्टिङ कुरा, संसारका सबै माथिल्ला 10वटा मुलुकहरू सबै राजतन्त्रात्मक छन्। 10वटा समृद्ध मुलुकहरू 10वटा राजतन्त्रात्मक छन्। सबभन्दा समृद्ध भनेको चाहिँ कुवेत छ, राजतन्त्र नै छ। दोस्रो भनेको लक्जमबर्ग छ, राजतन्त्र नै छ। तेस्रो भनेको कतार छ, राजतन्त्र नै छ। चौथो भनेको डेनमार्क छ, राजतन्त्र नै छ। पाँचौँ भनेको नर्वे छ, राजतन्त्र नै छ। सबै त राजतन्त्र छन्, के फरक परेको छ त? तर राजतन्त्र पनि समयअनुसार भयो भने ऊ जिउँदो रहन्छ, समयअनुसार भएन भने ज्ञानेन्द्र हुन्छ ऊ पनि।
परिणाम दियो, ज्ञानेन्द्र हुन्छ
कसैले पनि मिना पाउँदैन नि। समयअनुसार चाहिँ हुने कि नहुने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो संशोधनबाट आउने उपाय, म कस्तो हुने भन्ने कुरा कुनै गुरुले मलाई निर्देश गरेर हुँदैन, मै हुनु पऱ्यो नि त। गुरुले मद्यपान नखानु, हल्ला नगर्नु, समाजलाई दुःख तकलिफ नदिनु भन्छ, अनि म चाहिँ त्यही मात्रै गर्न लागेँ भने गुरुले भनेर म सुध्रिन्छु र मै सुध्रिनु पऱ्यो नि त। त्यसकारण म नै समस्याको जड हुँ, कुनै संविधान समस्याको जड होइन। नेताहरूले यो कुरा नबुझ्नाले ओली भनौँ न बिचरा बढ्ता नबोल यही नै भनेको मान्छेले गणित यताउता खाद्रा खुत्रु गरेर प्रधानमन्त्री त हौला ल मान्यो, तर हेर्नु त इमेज कस्तो, एकै हप्तामा इमेज कहाँबाट कहाँ पुर्यायो ल हेर्नु त। एकजना मान्छेले पनि ओलीले ठिक शैली दिइरहेछन् भनेर मानेको छैन। अब त्यो विद्युतको त्यो ओलीले गरेको होइन नि त, तर उनको प्रतिरक्षाले के देखियो भनेदेखि ओली यस्तालाई बोकेर हिँड्दा छन् भन्ने सन्देश गयो तल। त्यो ओलीले बोकाएको भारी हो र? त्यो त 11 वर्ष अगाडिको लोन हो, बोझ हो भनौँ न विद्युतको, जो साहुहरूले तिरेका छैनन्। उपभोक्ताले पनि आफूले तिर्नुपर्ने कर तिर्दिन भन्दा पाइन्छ, त्यो त राज्यको नियमअनुसार पो हुन्छ त, प्रधानमन्त्रीले निर्देश गर्ने कुरा हो र त्यो त नियमअनुसार हुन्छ बाबु, नियममा के छ त्यो अनुसार गर्नु है भने त सकिगयो नि।
गर्नु भन्दा सकियो।
कड्के अब त्यहाँ मुख लाग्यो अर्को चतुरे, समाधान हुन्छ त त्यहाँबाट। अब सभामुखले म प्रधानमन्त्रीलाई चाहिँ एकछिन चुप लाग्न भन्छु भन्दै मलाई चाहिँ सभामुखको जागिर पनि जान्छ होला। अब झाबो देवराज घिमिरेले मलाई एकछिन चुप लाग्न भन्ने भन्ने इगो लिन बेर छैन केपी ओलीले। इगोइस्ट छन् भन्ने सुन्छु म केपी ओली त नि त अहङ्कारी के,
हेराइ पनि त्यस्तै थियो फेरि, सभामुखतिर फर्केर उनले हेरेको हेराइ रोचकै छ फेरि।
गरिबको जागिर जाला जस्तो लाग्यो मलाई, बेकार हो नि यो
अझ संविधान संशोधन अहिले हुँदैन भनेर देवराज बोलिरहेछन्, अब के हैसियत हो भन्ने अर्को प्रसङ्ग पनि छ।
भनेपछि यिनीहरूले दुईटैलाई छुट्टी दिनु बेर छैन यिनीहरूले।
त्यहाँबाट पनि समस्या आइरहेछ। डाक्टर साहब समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।